हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। बिहान उठेर बिहानको काम भ्याइसकेपछि म आटो केलाउँदैछु। यसरी आटो केलाउनु पर्ने हुन्छ, मजाले आटो पकाएर खाने हो। गाउँमा आएपछि त भात खाने त कुरो भएन होइन। गाउँको लोकल आटो खाँदाखेरि काठमाडौँमा किनेर खानुपर्छ। यहाँ आएपछि त यसरी आफैले केलाउने, मजाले पकाउने अनि आटो खाने। हजुरहरूले यसलाई के भन्नुहुन्छ? च्याख्ला भन्नुहुन्छ होला, तर हामी चाहिँ आटो नै भन्छौँ है यसलाई।
आमा के गर्दै हुनुहुन्छ?
हजुर, मैले त चिया पकाउनु लागेको छु नि छोरा।
चिया पकाउन पकौडा
मैले चिया पकौडा चिया तिमीलाई नास्ता बनाएर ल्याएको छु। अब यहाँ भैँसी दन दन अहिले त खाएको गरेर आयो। आइसक्दा त मैले भैँसी पाल्न सक्दिनँ त्यो आउँदाखेरि।
हजुर।
अब रातो चिया खाउला। अब म उतै काठमाडौँतिर जाने हो, गर्न सक्न छोडेँ।
ए हेलो साथीहरू, हाम्रो बाहिर यस्तो छ।
आरब आरब पाइयो गरिदिउँ, पाइयो गरिदिउँ।
मलाई बेबी
मान्छे कति बाँडेको
के छ बेबी?
हजुर ल
टाढी हुनुहुन्छ।
मैले यहाँ काँचो केराको पकौडा बनाउँदैछु साथीहरू। काँचो केराको पकौडा गाउँमा आएर खाँदैछौँ। केरा जति पनि रहेछ घरमा, अनि त्यही भएर हामी त पकौडा खान थाल्यौँ। अब
कस्तो मिठो हुन्छ।
मैले त अहिलेसम्म खाएको छैन।
फर्स्ट ट्राई हो, तर तरकारी
फर्स्ट ट्राई होला होइन?
फर्स्ट ट्राई हो,
अचार र तरकारी त मिठो हुन्छ, पकौडा चाहिँ खाइए छैन।
First try. अब यहाँ मैले पकाएपछि सबैको खाएको पनि रियाक्सन देखाउँछु। पकौडा बनिसक्यो है। यहाँ हेर्नुहोस् कस्ता बन्लान् भन्ने चिन्ता लाग्यो। पकौडा त ए गजबका पकौडा बने।
यस्ता बवाल भयो।
यहाँको यस्तो फोहोर देखेर फेरि के खिसी नगर्नु होला है।
यहाँ पाक्या पाकी छैन।
खुर्सानी छ दाइ बिचमा, यहाँ खानु अर्ग्यानिक कालो हो, त्यस्तो केही नभन्नु होला।
यो फोहोर होइन, ऐनाको अर्ग्यानिक कालो।
यहाँ पाक्दैछन् कोही पकौडा। गजबका पकौडा बने साथीहरू।
गाउँले जीवन यही त हो नि।
ल
पाके पकौडा,
पाके हेर त, बवाल भयो बवाल।
ए पकौडा खाने हेर्नु है साथीहरू, हाम्रो पकौडा खतरा पकौडा खानलाई फेरि यहाँ मान्छे यस्तो छ
वाह वाह वाह। अनि केरा त मुई ओ यो केरा,
केरा
देखाउनु के।
नानी लौ।
यो केरा हेर न, घर घरमा कस्तो केरा पाक्छ लोकल।
ए वाउ, लोकल केरा। खै त यता यस्तो फोटो खिचौँ चडक्क पारेर। आमा केरा त यस्तो ल पकौडा खाम है सबैजनाले।
पकौडा सम्झेर खानु। के हो यो भाउजू खानु?
यो पकौडा हजुर
हो र के गर्नु न? कस्तो खाले कस्तो खाले पकौडा?
यो यस्तै स्टाइलको पकौडा हो के यो?
हजुर
तातो छ कि?
अदुला पोल्छ कि यसमा राखिदिने कि
अनि तातो छैन लौ।
कचौरा
ल खाऊ खाऊ। पकौडा खानेको लाइन यस्तो छ यहाँ।
कि त मै खाने र अहिले बारेको गर एक गिलास चाख्न
यो खानु धन्यवाद।
यहाँ मुही पनि बाँड्दैछौँ होइन।
यहाँ चाहिँ बेबी
मै पनि खाऊ है ल।
खुर्सानी त खानु
छोरी के
मेरो भागमा आउनु न क्या हो,
आउँछ हौ
भयो?
मुख रसाइसक्यो के।
खान्छ।
ल यो खाऊ त
भागमा आउने ठाँट छैन क्या।
रोटो
दिनु
ल मलाई त्यो आउँछ। खुर्सानी त ननिकाल
एउटा खुर्सानी सिँगिहाल्नु रहेछ यार।
सिँगे सिँगे हो कि खाऊ, मजा आउँछ।
हात नसमेकन चिटिङ हुन्छ है त्यस्तो।
काँचो रोटी दिनु हो,
लौ कि त
त्यो तेला पुऱ्याउने भनेको बिर्सेछ।
होइन,
होइन, त्यसो त कहाँ हुन्छ त, अलि पाक्नुपर्छ त्यति।
त्यसो त खै मलाई मेरो भागमा यति हो।
होइन यहाँ छ ऊ हामीलाई।
यिनी सबै हामीलाई हो, यिनी सबै हामीलाई अब
खाऊ ल।
खान्छ है।
अनएक्सपेक्टेडली राम्रो भएछ नि त पकौडा त।
तर खुर्सानी चाहिँ सिङ्गो राख्न सक्यो, यत्रो कहाँ खान सकिन्छ।
दामी भयो
सर हामीले खाइयो।
पकौडा। कस्तो भयो दाइ?
हजुर छोराको घिउ यस्तो नि त।
दामी।
बबाल
यति थोरै पछि न थोरै।
मिस्टर पकौडा कस्तो
है।
यो नसोचे जस्तो राम्रो मिठो भएछ कि, नसोचेको मिठो भएछ कि।
हो?
सम्झनाको आइडिया हो नि।
मेरो आइडिया चाहिँ पनि मिठो हुन्छ कि।
काम लाग्यो आइडिया,
आइडिया मिठो हुनु आइडिया राम्रो हो।
आइडिया राम्रो हो। आइडियाले गर्दा पकौडा मिठो भयो।
गाडी गाडी खानु न, तपाईँले खानै पाउनु होइन।
खान्छु मैले।
उयो होला फेरि बाँडो बाँडो चैते आफ्नो बाटो खैतो भने जस्तो होला।
खै त
लौ
खानु त कस्तो भएछ
भएन मान्छेको
लौ
ओ म्याडम?
बबाल मिठो भयो।
हो, खुर्सानी सितको खानु मजा आउँछ।
लौ राधा
खतरा पिरो हुने होला फेरि है।
पकौडा खाने एक बाइट खुर्सानी खाने टक्क।
बेबी बेबी खोइ
खानु त एकचोटि कस्तो हुन्छ, खानु त एकचोटि, एकचोटि खानु न। यति त्यति खाने भाइ, छि त्यति खानु त।
दुध खाने कस्तो
कहाँबाट ल्याइयो ड्याडी यो केरा?
यो त बारीमा थियो, आफ्नै बारीको केरा, लोकल।
लोकल हो।
पाके रहेछ है, रुखैमा पाके रहेछ है यत्रो केरा, रुखैमा पाके रहेछ यत्रो केरा।
लोकल त हेरेर थाहा हुन्छ, चिनिन्न कि कस्तो म त यहाँ। पाकेको त रुखैमा पाकेको,
ए
फलेर रुखमा फलेको, पाकेको चाहिँ अब कता पाकेको
हुन्छ उडो
बस्नु एक
कहाँ हो? लौ
ए मेरा भाइ, ए कस्तो गजबको एकछिन यहाँ केरा खाने आउनुहुन्छ है।
चाकेर
एउटाको 50 रुपियाँमा बेचे पनि कम हुन्छ भाइ।
ए ल हामी आइसक्यौँ पाँच हामी आइसक्यौँ 50 रुपियाँ घरको केरा खाने के
50 रुपियाँ, 50 रुपियाँ। पचास रुपियाँ
50 रुपियाँ चाहिन्छ, त्यत्रो छ। ल बाँडौँ त, यो बाँडौँ त सबैलाई।
लौ छोरो, अहिले भाग हान्नु आउला।
ल
यो त ट्र्याक्टर छ।
दाइलाई अब हामी केरा खाँदैछौँ है, लोकल केरा। लास्टै मिठो रहेछ है।
अस्तिभन्दा आज मिठो छ।
मैले भ्याइयो।
भ्याइसक्न ऊ।
अघिल्लो खाना कम
मजा हो।
अदिस कस्तो छ त? मिठो खाएकै छैन।
मिठो भएको अस्ति आज मिठो भएको।
यता
अस्ति
ए
हाम्रो खेतमा पर्दैन।
हर्का काटेर त्यसलाई राखे।
अब तिनचोटि भन्न परेकोमा सरको फेरि उपचार हुन्छ राम्रै।
भिडियो खिच्ने मान्छेको कस्तो छ छोरो केरा?
एकदम मिठो,
मिठो छ, गजब छ नि होइन?
एकदम
मजा आउँछ है यस्तो खान त,
लास्टै मजा आउँछ।
मजा आउँछ साथीहरू। के गर्नु, सधैँ गाउँमा बनाउनु सम्भव भएन, काम पनि गर्न पर्यो होइन, पढ्न पनि पर्यो, गाह्रो छ।
हाम्रो घरमा यस्तो बनाउनु भयो।
यस्तो बनायो कि यस्तो नाम भन्नु के हो यो? What is this?
यो बेन्च हो, बेन्च बनाउनु भएको छ उहाँ अङ्कलले।
Bench हो? कसले बनाउनु भयो?
हाम्रो घरमा यो बेन्च बनाउने काम चलिरहेछ अहिले चाहिँ।
मासु खानु त आज।
पुरै बिग्रेको थियो, बनाउँदै भइसकिन्छ। सिकाएर बनाएर राम्रो बनाएर घर चट्ट बनाउने छ। ए यहाँ मासु ल्याएर चट्ट
यहाँ छोरो
हामीले पकाउने हो चट्ट लगाएर।
तिन गमला
मासु यहाँ यति यहाँ छुट्टा खाम सबै, कोही पोल्ने, कोही पक्कु बनाउने, कोही यहाँ सुप बनाउने हड्डीको भनेर
पुरै। यहाँ यी प्याज काट्दै हुनुहुन्छ आन्टीले,
म यहाँ प्याज काट्दैछु।
दाइले प्याज काट्दै दुध पनि तताउँदैछु।
दुध तताउँदै हुनुहुन्छ यहाँ।
एक कुडे दुध छ, चट्ट लाएर खाने हो अब मजा।
मासु चट्ट राम्रो बनाउनु पर्यो,
हजुर हजुर, हस्,
अरू कुरो त्यस्तै होइन,
अरू चाहिँ त्यस्तै हो।
Okay done. आज गीता दिदी स्पेसल मासु खाने हो होइन, मैले त यहाँ दुध मात्रै तताउने हो, गीता दिदीले पकाउनु।
हजुर, आज आन्टीले बनाउनुहुन्छ भनेपछि आन्टी स्पेसल।
हुन्छ हुन्छ।
गीता दिदी स्पेसल है आज।
पोल्ने काम यता बाहिर गर्नुहुन्छ, आन्टीले चाहिँ स्पेसल बनाउनुहुन्छ आज।
ओके डन।
बिहानको चटनी जस्तो।
बहुत मिठो भएको थियो बिहान है, तरकारी पनि लास्ट मिठो भएको थियो दिदी।
सही मिठो।
एकछिनमा फेरि जेनिसले यति चिया खुवाउनु पनि सक्दिनँ है।
मैले
त्यही चाहिँ सोचेको थिएँ होइन, जेसी पकाएको हामीले जेकी बलले पकाएको जति बिति मिठो भन्दाखेरि
मैले बनाएको मिठो भएर मैले बनाएको है।
यहाँ छ हाम्रो जेनिस छोरो। जेनिसको काम के हो रे?
मैले चाहिँ चिया बनाउने काम छ मेरो चाहिँ।
जेनिसले बनाएको चाय लास्टै मिठो। लसुन पोख्ने, लसुन पनि पोख्दैछ, काम चल्दैछ।
लसुन उता काम चल्दैछ त्यो।
एकछिनमा मसला पिस्न पनि पर्न सक्छ है छोरो, विचार गरे है।
हस् आन्टी, मासु पाक्यो कि नै?
पाएको छोरो एक लट पाकेर खाइयो गर होइन, पोलेर मासु खाइहाल्यो।
हजुर।
अब यहाँ हेर पक्कु बनाउँदैछु, यहाँ पर्खी भुटेर यहाँ कुकरमा सिटी लाउनलाई बसालेँ। यहाँ हेर त टक्क पिसेको मसला हालेर अब गजबको मासु पाक्दैछ है हाम्रो।
मसला आज गजब हुने भयो त। चटनी पनि बन्ला नि मासुसँग चट्ट।
चटनी बन्छ नि बिहानको जस्तै, टक्क पिरो मिठो चटनी बन्छ छोरो।
अनि
हजुर यो रातिमा हाम्रो टोली कता हो?
अब मन्दिर गएर भजनमा नाचेर आउनु पर्यो।
एक लट नाचेर आउने हो।
हजुर।
यो दुलाईको हो त
शान्ति है।
बेहुली
माथि नम्बर
उहाँ
अनि
यहाँ सबजना हामी चटक्क ऊ आमा पनि हामी सबैजना भएर हामी यहाँ जान्छौँ।
आज हामी
अटो ब्राइटनेस के गर्नु पर्यो? यो अन भयो
बाबुजी बाबु छोड्नु सक्छ। आज हामी तारखसी काला रात्रि मनाउन जाँदैछौँ। काला
दाइले थाहा पाउँदैन।
दाइले केही थाहा पाउँदैन, दाइले केही थाहा पाउँदैन। मेरो छोरी पनि यहाँ रेडी भएर यस्तो टेढक्क परिसक्यो होइन।
हो त
के हो त्यस्तो?
तेल तेल हो खै।
के भन्छ
जता त त्यो दलिदिनु त टाउका पछाडिपट्टि पनि एक ठाउँ मात्र भएछ कि।
के भन्छ
काला रात्रि
सबजना हामी रेडी भइसक्यो नि।
लाइन
आमा पनि चिटिक्क परेर रेडी हुन हौ। यो बेहुली जस्तै बने हो। ल लागौँ, हामी लाग्यौँ है त ताराखसे मन्दिरमा भजन कीर्तन गर्नको लागि। हाम्रो घर परिवार हामी सबैजना लाग्यो। रातिको समयमा हिँड्न पनि एकदम रमाइलो हुन्छ कि, तर राति रातिमा हिँड्न भने यसरी।
भने दुइटा
ल हेर्नुहोस् है,
भजन त सिधो
सानो पर्छ गर।
हामी
ओइ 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 हाम्रो टोली हिँड्यौँ है।
झन् बढ्छ अझै पुरा भाइ।
हामी पुग्ने बेलामा भजन सकिँदैन बेबी। ल अब अँध्यारो छ, बाटो देखाउनु पर्ने हुन्छ।
सकेबाट।
उहीँ गएपछि भेटौँला।
बाटोमा
हामी उहाँ मन्दिरमा जाने हो।
पातसँग मैले एउटा सबैतिर ठुलो ठुलो पात थियो, त्यसको त्यतापट्टि एउटा कत्रो ठुलो काँडा थियो नि, त्यहाँ त झन्डै म लडिनँ। यो घरको यतापट्टि थियो म गएको।
सानो बाबु नि धाउ टोपी लगाइदिए बाबुलाई।
पछाडि हो भिडियो खिचेको पनि।